ललितपुरको भैँसीपाटीमा बस्दै गर्दाखेरि हामीले खुल्ला व्यायामशाला पत्ता लगायौँ। आज हामी व्यायाम गर्नका लागि बिहानै उठेर साथीहरू जाँदैछौँ। अब हाम्रो यात्रा सुरु हुँदैछ।
हेलो गाइस, गुड मर्निङ। हामी चाहिँ अब आज एउटा यहाँ खुल्ला व्यायामशाला छ, त्यहाँ रनिङ गर्न जाँदैछौँ, एक्सर्साइज गर्न। हाम्रो साथीहरू एक्साइटेड हुनुहुन्छ। अन्त अब रमाइलो छ जिन्दगी। हाम्रो ट्रेनिङ सेन्टर यही हो। अब अहिले पछि आउँछौँ हामी चाहिँ यहाँ। अहिले चाहिँ हामी रनिङ गर्न दौडिरहेका छौँ। अब प्रहरीको गाडी, हामी चाहिँ यहाँ सबैको सिसिबी आइसकेको छ, चारजना मध्ये तिनजनाको सिसिबी आइरहेको साथी अल्छी छ।
सिसिबी आएको अनि यो मेरो चाहिँ सिसिबी आएको छैन। आशा गरौँ भोलि र पर्सिमा आउनेछ।
हुन्छ त्यो कम ट्रेनिङको दिनमा होइन।
दुई राम्रैको लागि हुन्छ।
फाइनली गाइज हामी चाहिँ यो खुल्ला व्यायामशालामा आइपुगेका छौँ। उता हाम्रो दाङको पश्चिम शान्तिनगरको पूर्णजीले गरिरहनु भएको छ एक्सर्साइज। उतातिर त्यो हाम्रो ढाडको एक्सर्साइज गरिरहनु भएको चाहिँ फारुक अली मुसलमान हुनुहुन्छ भने यतातिर हाम्रो धीरेन्द्रजी कैलालीबाट हुनुहुन्छ। अनि धीरेन्द्रजी, फारुक अली, हामी यता पूर्णश्री, हामी तिनजना चाहिँ, चारजना चाहिँ एउटै रुममा बसिरहेको छौँ। सो रमाइलो भइरहेछ। अनि बिहानै एक्सर्साइज गर्न चाहिँ हामी हिँड्छौँ, आँखा खुल्यो भने। अहिले 5 बजेर 15 मिनट गएको छ साथीहरू। हामी चाहिँ 4:30 बजी उठेर फ्रेस भएर चाहिँ आएको। अनि यो चाहिँ ललितपुरमा 25 नम्बर वडामा रहेको छ। 25 नम्बर वडाको नजिकै छ। रेडियो नेपालको टावर छ नि यहाँ पारी, त्यो टावरको नजिकै छ। हामी चाहिँ बिहानको समयमा यसरी गर्दैछौँ। सो मजा आइरहेछ यता साथीहरू, मजा आइरहेछ नि त।
एकदम मजा आइरहेछ।
ल
ल एका बिहानै यता भैँसीपाटीको चौरमा हाम्रो प्रकाशजी लगातार मिहिनेत गरिराख्नु भएको छ कोरियाको लागि भनौँ सायद। कस्तो भइरहेछ प्रकाशजी?
साह्रै रमाइलो भइरहेछ। म त्यति धेरै बोल्ने मुडमा छैन, अब यो पछि पछि बोल्छु म होइन। अहिले एक्सर्साइज गरिरहेको छु, एक्सर्साइज गर्नु दिनु।
ल उता पूर्णजीलाई सोधौँ न कस्तो भइरहेछ पूर्णजी?
एकदमै रमाइलो भइरहेछ, एक्सर्साइज गरिरहेछौँ, एकदमै इन्जोय भइरहेछ यता चाहिँ। अब हाम्रो उता फारुकजी पनि हुनुहुन्छ। फारुकजी के भइरहेछ भन्नुहोस्।
धेरै रमाइलो भइरहेछ एकदम।
अलग स्टाइलमा हुनुहुन्छ उहाँ त फेरि।
युनिक स्टाइलमा हो मैले गरिरहेको।
यता फेरि हाम्रो प्रकाशजी चाहिँ लगातार ढाडको कसरत गर्न लाग्नुभएको छ। पूर्णजी फेरि बेग्लै स्टाइलमा।
ए लोटिनु ल पूर्ण, थामिनुहोस् थामिनुहोस् है, थामिनुहोस्। हाय हो, यो के हुने लक्षण हो?
ए फेरि भविष्यमा कोरियन लाउरे हो।
यो चाहिँ एकदमै मेरो लाउरे बन्ने सपना थियो होइन। हेलो हेलो,
नेपाली प्रकाश निदा दाङेसो वासयो
हामी चाहिँ एकदमै बडी बिल्डर्स बन्न चाहेका छौँ होइन।
आचिमे उन्दङयो।
अब कोरियामा गएर गोर्खेले यस्तै काम गर्ने छ कि हेर्नुहोस्, पूर्व तयारी भइरहेछ। हाम्रो यो ट्रेनिङ चाहिँ एकदमै एकदमै जारी छ, करिब 1-2 घन्टा जति भइरहेको छ। यता हाम्रो प्रकाश र हाम्रो धीरेन्द्र साथी चाहिँ एकदमै लागिरहनु भएको छ। यो खतरा पोजिसनको स्टाइल छ। यहाँ हाम्रो फारुकजी हुनुहुन्छ।
फारुकसी
फारुकजी
फेरि यता पूर्णजी
मे
दु से हन दु हाना दुल से नेत।
हुनुहुन्छ लगातार। ओहो
अब मेरो पालो।
फेरि
ल एकछिनमा म पनि आउँछु है, एकदम राम्रो रहेछ यो चाहिँ।
ल ल ल ल ल ल पूर्ण तपाईँ आइहाल्नुहोस् त, आइहाल्नुहोस्।
ल ल यो चाहिँ राम्रो छ है, गर्नु पर्ला जस्तो आइहाल्यो।
यो
म पनि आउँ कि के हो?
ल ट्राई गरौँ है।
ल धीरेन्द्र धीरेन्द्र छिटो छिटो छिटो।
ल ल आइहालेँ, म पनि
म पनि आउनुपर्छ क्या हो यार।
होइन फारुक तिमीले खिच्ने है।
आइहालेँ, म आइहालेँ है, आइहालेँ।
ल धीरेन्द्र ल।
ल धीरेन्द्र हात्ती
ढाडको एक्सर्साइज राम्रो भइरहेछ साथीहरू, यसले हामीलाई स्वस्थ पार्छ भन्ने विश्वास छ।
एकदम
अब हामी घर जाँदैछौँ, अब हाम्रो सकिने बेला भयो। ल है त।
हामी चाहिँ फाइनली एक्सर्साइज गरेर फर्किसक्यौँ। एक्सर्साइज गरेर आउँदा मन कस्तो भइरहेछ, ज्यान कस्तो भइरहेछ?
हल्का एकदम हल्का फ्रेस।
एकदम फुर्ती आइरहेछ। हामी चाहिँ हाँगो के खास एलसिमी लगेसुमिरा
लेस मानि थनुलेस
हल्का।
यतिको चाहिँ हुनुपर्छ भन्ने लागिरहेछ है।
एकदम यतिको भए पो आज मुड फ्रेस हुन्छ, आज दिनभरि एकदम राम्रो बित्छ हाम्रो।
फिटनेस आज ट्रेनिङमा निद लाग्दा जस्तो छैन यता होइन।
लाग्दैन आज चाहिँ, यता चाहिँ लाग्न सक्छ है।
मलाई त लाग्दैन आज।
उहाँको चाहिँ सिसिबी आएछ, एकदम खुसी हुनुहुन्छ।
आज खुसी।
सिसिबिआई नाको कोही पीडित छ हाम्रो ग्रुपमा?
हुनुहुन्छ हुनुहुन्छ।
I am पीडित धेरै।
मेरो चाहिँ भोलिसम्म आउला भन्ने आश छ के अरे होइन,
जिन्दगी भनेकै आश गरेर अगाडि बढ्ने हो।
चिन्ता नलिनुहोस्, आउँछ
त्यही हो।
ल है त, हामी गोर्खेहरू चाहिँ याल्सी आएपछि ट्रेनिङ गर्न आएको यहाँ एपिएसको।
ढुक्कसँग।
अनि अहिले चाहिँ धेरैको सिसिबी आइसकेको छ। अब चाहिँ हामी चाहिँ भिसा लगाएर घर फर्किन्छौँ, फाइनल फ्लाइट कुर्छौँ घर गएर, त्यसपछि आउने हो।
चाँडै कोरिया पुग्ने आशा छ।
चाँडै कोरिया पुगिन्छ र डटेर 3D काम हानिदिन्छ।